यस समाचारको सहयात्री स्याङदन कलेक्सन।
मेरो नाम बिनु राई।
तपाईँको कहाँको निवासी हुनुहुन्छ?
म पेमलिङ फरेस्ट बस्ती निवासी।
जुन चाहिँ यो पेमलिङ वान छ नि, कुन चाहिँ तपाईँको युनिट छ? एसडिएफ गिरडाब्लिङ हो?
हजुर, एसडिएफ गिरडाब्लिङ हुन्छ यहाँ।
अनि तपाईँले गर्नुभएको कति वर्ष भयो?
हामीले गरेको 2009देखि गरेको।
अनि अहिलेसम्म तपाईँको आम्दानी कस्तो छ यसबाट, सेरिकल्चरबाट?
अहिलेको यो आम्दानी हेर्नु हो भनेदेखि चाहिँ जुन चाहिँ हामीले खेती गर्छौँ त्यो खेतीको अरू खेतीको आधारमा यो हाम्रो सेरिकल्चर एकदमै राम्रो छ उब्जनीको लागि। र
24-25मा तपाईँले कति तपाईँको आम्दानी भयो 24-25को?
24-25मा मैले तिनवटा क्रप गरेर चाहिँ 45 केजीसम्म निकालेको थियो।
अनि तपाईँको यसपालि मे अप्रेल क्रपमा?
मे अप्रेल क्रपमा चाहिँ मैले 6 केजी, ए 26 केजी।
कति पैसा पाउनुभयो?
26 केजीमा 27,264 पस्नु थियो।
यसमा चाहिँ तपाईँलाई कसको श्रेय बेसी जान्छ तपाईँको यसमा?
यो चाहिँ हामीले जति हामीले पाएको सुविधा सहुलियतको आधारमा हेर्ने भने हाम्रो गिडाप्लिङ एसडिएफ र कालिम्पोङ एडिएहरूलाई यो जति पनि हामीले उन्नति गरिराखेको श्रेय चाहिँ उहाँहरूलाई जान्छ।
गभर्मेन्ट अफ वेस्ट बङ्गाललाई के भन्नुहुन्छ?
हजुर, गभर्मेन्ट अफ वेस्ट बेङ्गललाई चाहिँ हामी के भन्न चाहन्छौँ भन्दाखेरि हाम्रो यो कालिम्पोङ एरियामा चाहिँ हामीले खेतीको हिसाबमा हेर्दाखेरि पहिला चिया कमान चियाको लागि एकदमै राम्रो थियो, तर अहिले प्रेजेन्टमा हेर्दाखेरि चाहिँ हामीले चाहिँ डल्लै कालिम्पोङहरू मिलेर चाहिँ हामीले रेशम खेती लगायौँ भनेदेखि चाहिँ हाम्रो यो आर्थिक उन्नति चाहिँ एकदम राम्रो हुने थियो जस्तो चाहिँ अब मलाई लाग्छ। किनभने यसमा जति हामीले दुःख गरेको त्योभन्दा हामीलाई त्यो दुःखको आधार जस्तो छ त्यसको बराबरीमा हामीले इन्कम गर्नु सक्दैछौँ। जस्तो अहिले हामीले मकैहरू लगायो भने त्यस्तो इन्कमहरू हुँदैन, तर यो हाम्रो सेरिकल्चरले चाहिँ एकदमै राम्रो इन्कम भइरहेछ र हाम्रो आर्थिक उन्नति पनि भइरहेको छ।
यसपालि कालिम्पोङ डिस्ट्रिक्ट अन्तर्गत 41वटा रेयरिङ हाउस पास भएको थियो, के तपाईँले त्यसमा सहुलियत पाउनुभयो रेयरिङ हाउसको?
हजुर, हाम्रो मैले मात्रै होइन, हाम्रो गाउँमा चाहिँ जम्मा 9जनाले पायो त्यो सहुलियत। त्यसको लागि चाहिँ हामी एकदमै खुसी छौँ।
अनि तपाईँले यसको श्रेय र धन्यवाद कस कसलाई दिन सक्नुहुन्छ?
यसको श्रेय चाहिँ अब हामी को कोलाई दिन्छौँ भनेदेखि एसडिएफ गिड्डाप्लिङ, अन्त एडिए कालिम्पोङ र वेस्ट बेङ्गल गभर्मेन्टलाई चाहिँ हामी एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ र उहाँले जस्तो हामीलाई सहुलियत दिनुभएको छ त्यसको बदौलत हामी एकदमै हाम्रो कृषि बढाएर हामी उन्नति गर्ने भन्ने हामी एकदम मनमा सोचिराखेका छौँ।
पेमलिङ वानमा अहिलेसम्म कतिजना छ रेयरिङ गर्ने?
अहिलेसम्म हाम्रो अस्ति पोहोरको सालसम्म हामी 10जना थियो, यसपालिदेखि चाहिँ हामी बढेर 11जना भएको छौँ। र हाम्रो बिचबिचमा गाउँलेहरू अझ एक दुईजनाले फेरि नयाँ प्लान्टेसनहरू पनि गर्दैछ, बिस्तारै बिस्तारै बढ्दैछ। हामी डल्लै गाउँ अब हामी सेरिकल्चर गर्ने भन्ने विचारमा हामी अगाडि बढ्दैछौँ।
अहिलेसम्म तपाईँहरूले कतिजना गाउँलेहरूलाई तपाईँहरूले एउटा सानो कोठे बैठक अथवा मिटिङ गरेर तपाईँहरूले भनिसक्नु भएको छ?
कोठे बैठक त हामी वर्षमा अब भेटघाट हुन्छ, जस्तो हामी कटिङहरू गर्छौँ त्यतिखेर हामी कटिङ गर्दाखेरि आउनुहोस् तपाईँहरू लानुहोस् सक्नुभयो भने भनेर हामी त्यसरी सल्लाहहरू दिन्छौँ।
अनि जुन प्रकारले यो सहुलियत तपाईँले पाइरहनु भएको छ है, पाउनु भएको छ र उनीहरूले पनि जसले पाउनु भएको छ, यसपालि तपाईँको जुन चाहिँ हाम्रो सबभन्दा कठिन यो सेकेन्ड क्रप भनिन्छ जुन जुलाईको, यसमा तपाईँले के प्रकारले र कस्तो प्रकारले हेरिरहनु भएको छ?
हजुर, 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 हजुर। पहिलाको वर्षहरूमा जस्तो क्रप थियो हाम्रो यो अहिलेको क्रप, तर अगाडिको भन्दाखेरि यो पालिको चाहिँ एकदमै राम्रो छ। किनभने यो पालिको अस्तिको अगाडिको क्रपभन्दा पनि अहिलेको क्रप राम्रो लागिरहेछ अहिलेसम्म चाहिँ। अब यो मौसमले साथ दिएर पनि होला, अहिलेको चाहिँ पहिलाको भन्दा चाहिँ अहिलेको राम्रो छ अहिलेसम्म चाहिँ। अब उतादेखि चाहिँ अब हेर्दै जाउँ, अब राम्रै हुन्छ होला भन्ने सोचिरहेछौँ।